गाइस, आज चाहिँ फाइनली हामी केटाहरूको सबैजनाको भेट भइसक्यो स्कुलमा। हामी चाहिँ खतरासँगले होइन यहाँनिर आएको। अब स्कुल चाहिँ म पढेको स्कुल यही हो होइन। यहाँनिर मैले खतरासँगले यहाँ शरीर थर्काउनको लागि आएको म चाहिँ। अनि केटाहरू अनि पनि मैले ग्याङ चाहिँ लिएर आएको छु केटा होइन,
ग्याङस्टर होइन, मैले चाहिँ रबिनलाई
हामीलाई होइन। अनि सो गाइस, अब हामी घरतिर लाग्यौँ। सो गाइस, सरको घरतिर अब बाटो चाहिँ यस्तो छ होइन।
घरतिर होइन, हरिसर घरतिर।
अब सरहरू हाम्रो चाहिँ गाउँ आज त्यति धेरै कुहिरो सुहिरो लागेर केही देखेको छैन। यहाँ अब केटाहरूको बोका आमा सबै लाउरे केटाहरू मात्र छ। एक एक गरे आ आ आ खतरा खतरा केटाहरू छ होइन। बाटो केटा कराउने यार, कस्तो चुपचाप हिँडेको। सो गाइस, अब लागिँदैछ हामी चाहिँ ओह्रालो बाटोमा गएर अब चट्टसँगले सरको घरमा गएर यसो लाइन हाल्नु पर्नेछ। सरलाई फोन गरेर बोलाउँदा पनि आएन, नआएपछि हामी आफै जानु पऱ्यो। किनभने त्यो चाहिँ हाम्रो केटाहरूले अस्ति यो मेरो केटाहरूले यो अस्तिको एक्जाम दिएको रहेछ, त्यसमा ब्यागको त्यो रजिस्ट्रेसन फर्म के भर्नुपर्ने रहेछ ब्याग दिनको लागि, त्यो दिनको लागि चाहिँ थाहै नपाइकन सुटुक्क एकजनाको मात्र लगेर खातबारीमा लगेछ। त्यो सरले लगिसकेपछि अब अरू केटाहरूलाई सूचना नगरिकन थाहा नपाएपछि अनि त्यसै बारेमा छलफल गर्नको लागि केटाहरूसँग हामी गइँदैछ। अनि त्यसपछि भनेको के अरे गराउँछस्।
हेलो गाइस, मेरो पनि भ्लग स्टार्ट भयो। Hello hello hello.
अनि सो गाइस, ल अब त्यहाँ पुगेर मात्र भिडियो मेरो आउँछ अर्को। सो गाइस, अहिले चाहिँ फाइनली पोखरीसम्म हामी अब तिनजना चाहिँ होइन एउटा काम परेर हिँड्यो। त्यसपछि बिहान चट्ट भेटघाट गरेर अनि लागिँदैछ अब चाहिँ चट्टसँगले होइन। अहिले चाहिँ हामी महिम भन्सार भन्छ, लगभग हामी एक घन्टाको बाटो हिँडिसक्यौँ। अब एक घन्टा जति लाग्छ लगभग हामीलाई पोखरी पुग्न होला भन्ने लाग्छ। अनि त्यही पनि अब कति लाग्छ होइन, धेरै भयो नहिँडेको, पहिले जमानामा त हिँडेको थिएँ। अब यहाँ बहिनीहरूलाई सोध्नुपर्ने हुन्छ। सो गाइस होइन, अनि त्यसपछि भने यस्तै छ। पोखरी पुग्न कति मिनट लाग्छ पुग्नु थाहा छैन ए भनेर यसो मैले चाहिँ यसो बहिनीहरूलाई जिस्काइदिएको होइन, यसो जिस्काउनु त पाइयो नि त। अनि त्यस्तै छ। अब फेरि यो अलिक मान्छेको छेउमा बोल्न पनि अप्ठ्यारो लाग्छ कि मलाई। देख्न सक्नुहुन्छ यो चाहिँ महादेव हो, यो चाहिँ महादेवको बस्ने ठाउँ हो, यहाँ चाहिँ बनाइदिएको हो। सो गाइस, अनि के कस्तो छ, अनि यहाँ मध्ये दुईजनालाई को मन पर्यो होइन, कोही भर्खर 18-19 वर्षको केटीहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने यसो चोइस गरिदिनु होला कमेन्टमा होइन, कालो मन पऱ्यो कि सेतो मन पऱ्यो यसो अलिकति हानिदिनु होला कमेन्टमा। सो गाइस, यस्तै छ अहिले। अब एकछिनमा फेरि अर्को।